नमस्ते सबैजनालाई। आज हामी पढ्न जाँदैछौँ जेनेरेसन्स अफ कम्प्युटर। अब सबैको मनमा लागिरह होला जेनेरेसन्स अफ कम्प्युटर चाहिँ किन पढ्नु पर्यो भनेर, यो त पहिलाको हो, आउटडेटेड हो, यस्तो यस्तो भनेर मान्छेको मनमा चाहिँ क्वेसनहरू आउँछ। र यो किन पढ्नु पर्यो भन्दाखेरि चाहिँ अहिले र पहिलाको चाहिँ डिफ्रेन्स के चाहिँ थियो त, पहिलाबाट चाहिँ अहिले चाहिँ के चाहिँ चेन्ज आयो, हामीले चाहिँ कसरी कम्प्युटरलाई इभल्भ भयो भन्नको लागि त हामीलाई बेसिक अन्डरस्ट्यान्डिङ चाहिन्छ। हामीले जति नै धेरै पढे पनि ब्याचलर्स, प्लस टू सबै बेसिक लेभलदेखि नै चाहिन्छ। त्यही भएर चाहिँ हामी आज जेनेरेसन्स अफ कम्प्युटर पढ्न जाँदैछौँ। र जेनेरेसन्स अफ कम्प्युटर चाहिँ के को बेसिसमा चाहिँ डिभाइड भएको छ भन्दाखेरि चाहिँ एउटा चाहिँ डेट कहिलेदेखि र कहिलेसम्म भयो, अनि अर्को चाहिँ त्यसमा युज भएको माइक्रो प्रोसेसर नभनौँ प्रोसेसर, एउटा प्रोसेसिङ डिभाइस र इनपुट डिभाइस र मेमोरी यस्तै यस्तै ले चाहिँ छुट्यायो नि त। अपरेटिङ स्पिड अनि प्रोसेसिङ क्यापेबिलिटीहरू अनि साइजको कुरा भयो, अनि पावर कन्जम्सनको कुराहरू बाट चाहिँ जेनेरेसन्स अफ कम्प्युटर चाहिँ 5 जेनेरेसन्सहरूमा चाहिँ डिभाइड भएको छ। र हामी अब सिधै जेनेरेसन्समै जाउँ। सुरुमा के छ भन्दाखेरि first generation of computer. Generation of computer यो चाहिँ कहिलेदेखि कहिलेसम्म भन्दाखेरि चाहिँ 1940देखि 1956, अबाउट 10 इयर्स एक्जिस्ट भएछ हैन। अब फर्स्टमा चाहिँ अब यसमा चाहिँ कुन प्रोसेसिङ डिभाइस युज हुन्थ्यो भन्दाखेरि चाहिँ भ्याक्युम ट्युब। भ्याक्युम ट्युबले चाहिँ एकदमै इनर्मस हिट प्रड्युस गर्थ्यो अनि एकदमै धेरै पावर युज गर्थ्यो। अनि यो चाहिँ एकदमै स्लो, लाइक अहिलेको कम्पेरिजनमा त यो त एक्जिस्ट नै हुँदैन अहिलेको प्रोसेसिङ स्पिडमा चाहिँ हैन। अनि त्यसपछि भन्दाखेरि यसमा के इनपुट डिभाइस युज हुन्थ्यो भन्दाखेरि पञ्च कार्ड युज हुन्थ्यो as input device. Very slow, एकदमै हाइली कस्ट, लाइक अब पहिलाको कम्पेरिजनमा त एकदमै ठुल्ठुलो कम्पनीहरूले मात्रै प्रड्युस गर्न सक्ने, यो चाहिँ इजिली एसेसेबल थिएन, पोर्टेबलको त कुरै छोड्नु। त्यसपछि great amount of heat. अनि यसमा चाहिँ प्रोग्रामिङ के चाहिँ युज हुन्थ्यो भन्दाखेरि zeros एन्ड वान बाइनरिज मात्रै युज हुन्थ्यो एज अ प्रोग्रामिङ ल्याङ्ग्वेज। यो चाहिँ अनि युजर फ्रेन्डली त हुँदै हुँदै भएन। अनि अपरेटिङ कस्ट हाई हामीले कुरा गरिहाल्यौँ। त्यसपछि यसको इक्जाम्पल भनेको आइबिएमको चाहिँ 700 सिरिज, ENIAC एकदमै बढी पपुलर ENIAC। र अब भ्याक्युम ट्युबको कुरा गर्दाखेरि चाहिँ भ्याक्युम ट्युब भनेको के हो भन्दाखेरि चाहिँ vacuum tube is a hollow glass cylinder हुन्छ, एउटा सिलिन्ड्रिकल सेपमा हुन्छ, जसमा चाहिँ पोजिटिभ र नेगेटिभ इलेक्ट्रोड को बिचमा चाहिँ fully or partially volume create भएको हुन्छ है। अब त्यसपछि भनेको अब अनि यसको एकदमै सबैभन्दा मेजर डिसएडभान्टेज भनेको चाहिँ इलेक्ट्रिक सक हाजार्ड। यो चाहिँ एकदमै बल्की पावर सप्लाइजेसहरू युज हुन्थ्यो अनि हाई भोल्टेजहरू युज हुन्थ्यो, त्यही भएर चाहिँ सक हाजार्ड चाहिँ सक चाहिँ एकदमै डेन्जरस थियो। अब यसपछि आउँछ हाम्रो second generation of computer, sorry second gen computers.
यो चाहिँ अब 1956 देखि चाहिँ 1963 सम्म चाहिँ यो एक्जिस्ट भयो। अब यसमा चाहिँ सबैभन्दा मेनमा चाहिँ अब यो कम्प्युटर चाहिँ ट्रान्जिस्टर बेस्ड टेक्नोलोजी थियो, ट्रान्जिस्टर टेक्नोलोजी। अब ट्रान्जिस्टर भनेको के होला भनेर सोचिरहनु भएको होला। Transistor consist of two word. फर्स्टमा चाहिँ अब ट्रान्सफर अनि चाहिँ रजिस्टर। अनि ट्रान्जिस्टर चाहिँ very much smaller compare to the vacuum tube अनि एकदमै less power as compare to the first generation चाहिँ, less power compared to first generation अनि less heat compare to first generation. अब यहाँनिरदेखि चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरूको चाहिँ इन्भेन्ट भयो, जस्तै फोर्ट्रान, फर्मुला ट्रान्जिस्टर, त्यसपछि चाहिँ अल्गो ALGOL, त्यसपछि भनेको कोबोल, यस्तो ल्याङ्ग्वेजहरू चाहिँ सेकेन्ड जेनमा चाहिँ युज भयो। त्यसपछि भनेको चाहिँ फर्स्ट जेनेरेसन भन्दाखेरि चाहिँ smaller in size, much more reliable अनि एकुरेट पनि थियो according comparison to first gen है फेरि। त्यसपछि accurate compare to first gen, अनि यसले चाहिँ स्टिल एकदमै हिट प्रड्युस चाहिँ गर्थ्यो तर less than the first gen है। अनि त्यही भएर यसलाई चाहिँ एयर कुलिङ चाहिँ स्टिल चाहिन्थ्यो है, एकदमै एक्सट्रिम रूपमा एयर कन्डिसनिङ चाहिन्थ्यो। फर्स्ट जेनमा चाहिँ माइक्रो सेकेन्डमा चाहिँ प्रोसेसिङ स्पिड हुन्थ्यो भनेदेखि चाहिँ अब सेकेन्ड जेनेरेसनमा चाहिँ मिली सेकेन्डमा चाहिँ प्रोसेसिङ स्पिड चाहिँ चेन्ज भयो। That means faster than first gen. यसको चाहिँ इक्जाम्पलहरू भन्दाखेरि चाहिँ IBM 1401, PDP-8 etcetera. अब यसपछि भनेको हामी आउँ थर्ड जेनेरेसन्स अफ कम्प्युटरमा। थर्ड जेन कम्प्युटर्स यो चाहिँ 1964 देखि चाहिँ अर्ली 1970s सम्म चाहिँ एक्जिस्ट भयो। अब हामीलाई त सेकेन्ड जेनले त हाम्रो रिक्वायरमेन्ट पुगेको थिएन, त्यो एकदमै हिट प्रड्युस हुन्थ्यो, त्यो पोर्टेबल पनि थिएन। त्यही भएर थर्ड जेनेरेसनमा चाहिँ as a processing device IC technology, जसलाई चाहिँ हामी इन्टिग्रेटेड सर्किट भन्छौँ, त्यो चाहिँ इन्ट्रोड्युस भयो। यो चाहिँ as compare to the previous generations of computer एकदमै smaller in size, not small अहिलेको कम्पेरिजनमा, तर सेकेन्ड र फर्स्टको कम्पेरिजनमा चाहिँ स्मलर थियो, मच मोर रिलायबल र एकुरेट थियो। त्यसपछि पावर कन्ज्युम्सन र हिट जेनेरेसनको कुरा गरौँ भन्दाखेरि चाहिँ त्यही फर्स्ट सेकेन्ड जेनभन्दा चाहिँ लेस पावर कन्ज्युम्सन हुन्थ्यो र लेस हिट प्रड्युस गर्थ्यो। अनि थर्ड जेन कम्प्युटरमा चाहिँ फर्स्ट टाइम चाहिँ किबोर्ड र मोनिटर इन्ट्रोड्युस भयो। First time keyboard and monitors.
अब हाम्रो फर्स्ट र सेकेन्ड जेनेरेसनको कम्प्युटरहरू त पोर्टेबल थिएन, एकदमै हाई इलेक्ट्रिसिटीहरू चाहिने थियो र फर्स्ट टाइम चाहिँ थर्ड जेनेरेसन चाहिँ पोर्टेबल पनि भयो है। यसको इक्जाम्पलको कुरा गर्दाखेरि NCR 395 र B6500। अब यसमा युज हुने OS चाहिँ अटोमेटिक प्रोसेसिङ र मल्टी प्रोग्रामिङ चाहिँ सपोर्ट गर्ने थियो। अटोमेटिक प्रोसेसिङ र मल्टी प्रोग्रामिङ। अहिले हामीले ऱ्याम भनेको जस्तै यसमा चाहिँ प्राइमरी मेमोरी के युज हुन्थ्यो भन्दाखेरि सेमी कन्डक्टर मेमोरी। हुन त ऱ्याम पनि सेमी कन्डक्टर मेमोरी नै हो, तर पनि semiconductor memory as primary memory र magnetic disk as a secondary memory for storage use हुन्थ्यो। यो चाहिँ कमर्सियल प्रोडक्सन चाहिँ अब यो यसको साइजले गर्दाखेरि चाहिँ मच मोर इजियर र चिपर भयो है, र युजरहरूमा चाहिँ सजिलै पुग्यो, युजरहरूले पनि चलाउन सक्ने भए थर्ड जेनेरेसनदेखि चाहिँ है। त्यसपछि अब प्रोसेसिङ स्पिड र अपरेटिङ स्पिडको कुरा गर्दाखेरि चाहिँ अब हाम्रो सेकेन्ड जेनेरेसनमा माइक्रो सेकेन्डमा थियो र यो चेन्ज भएर चाहिँ केमा गयो भन्दाखेरि चाहिँ न्यानो सेकेन्डमा चाहिँ चेन्ज भयो। अब कुरा गरौँ फोर्थ जेन कम्प्युटर्स। यो चाहिँ अब अर्ली 90s 70sदेखि चाहिँ अहिलेसम्म टिल डेट, अहिले फिफ्थ जेनेरेसन अफ कम्प्युटर आयो छ भन्छ, तर पनि अहिलेसम्म हामी फोर्थ जेनेरेसन कम्प्युटरमै छौँ है। अब फोर्थ जेनेरेसन कम्प्युटरमा चाहिँ माइक्रो प्रोसेसर इन्ट्रोड्युस भयो, जुन चाहिँ VLSI, यहाँनिर लेखौँ VLSI, ULSI अथवा यहाँनिर LSI को चाहिँ टेक्नोलोजीमा चाहिँ बेस थियो। यो भनेको चाहिँ भेरी लार्ज स्केल इन्टिग्रेसन, यो भनेको चाहिँ अल्ट्रा लार्ज स्केल, यो चाहिँ लार्ज स्केल। त्यसपछि भनेको अब फोर्थ जेनेरेसन्स त अहिले हामी चलाइरहेछौँ। यो चाहिँ अब मच मोर पावरफुल, एफोर्डेबल र पोर्टेबल र एकदमै रिलायबल छ, पोर्टेबल र मच मोर रिलायबल। र अहिलेको कुरा गर्दाखेरि अहिले हाम्रो के छ भन्दाखेरि म्याग्नेटिक डिस्क र अप्टिकल डिस्क युज हुन्छ। यिनीहरू चाहिँ ह्युज क्यापेसिटी छ है। यो चाहिँ सेकेन्डरी स्टोरेजको लागि युज हुने भयो। र फोर्थ जेनेरेसन कम्प्युटर चाहिँ cheapest among all of the generations of computer, cheapest among other generations है, अदर जेन कम्प्युटर्स। अब यसमा चाहिँ अब हाम्रो थर्ड जेनेरेसनमा चाहिँ न्यानो सेकेन्डमा पुगेको थियो, अब चाहिँ पिको सेकेन्डमा processing speed up to pico seconds. अब भनेको चाहिँ अब माइक्रो प्रोसेसर युज छ। अब माइक्रो प्रोसेसर युज भएपछि माइक्रो प्रोसेसर एकदम पावरफुल छ। अब के चाहिँ फिचर्सहरू आयो भन्दाखेरि चाहिँ मल्टी प्रोग्रामिङ, मल्टी प्रोसेसिङ, अर्को चाहिँ फिचरहरू चाहिँ अलि एडभान्स फिचरहरू चाहिँ इन्ट्रोड्युस हुँदै आयो। अब भनेको चाहिँ यहाँनिरदेखि चाहिँ ग्राफिकल युजर इन्टरफेस, जसलाई चाहिँ हामी GUI भनेर बुझ्छौँ, ग्राफिकल युजर इन्टरफेस र further refinement in input and output डिभाइसहरू चाहिँ इन्भेन्ट हुन थाल्यो। जस्तै माउस, प्रिन्टर्स त पहिला पनि थियो तर पनि युज हुन थाल्यो है। त्यसपछि भनेको चाहिँ अब इन्टरकनेक्सन अफ यो कम्प्युटरहरूले चाहिँ बेटर कम्युनिकेसन र रिसोर्स सेयरिङहरूमा चाहिँ एकदमै हेल्प हुन थाल्यो। अब अहिलेको फोर्थ जेनेरेसन्स अफ कम्प्युटरहरूमा भन्दाखेरि चाहिँ एप्पल 2 र सबै अरू हामीले युज हुने डिभाइसेसहरू जस्तै आइबिएमले प्रड्युस गर्छ, एचपीले प्रड्युस गर्छ, सबै चाहिँ फोर्थ जेनेरेसन्स अफ कम्प्युटर हो है। अनि अब माइक्रो प्रोसेसर चाहिँ अहिले चाहिँ लिडिङ कम्पनीजहरू भनेको चाहिँ इन्टेल र एएमडी हो होइन। अब इन्टेलको त अब i9, i5, i7 सुन्नु नै भएको होला होइन। अब त्यसपछि एएमडीको चाहिँ अब राइजन सिरिज, त्यसपछि एथलोन सिरिजहरू छ। यो चाहिँ केमा युज हुने भयो भन्दाखेरि चाहिँ फोर्थ जेनेरेसन अफ कम्प्युटरमा चाहिँ युज भइरहेको छ, अहिले पनि युजमा छ। अब त्यसपछि यस्तै गरी जाउँ फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा। फिफ्थ जेन कम्प्युटर भनेको चाहिँ अब यो कुरामा चाहिँ अलिकति यो चाहिँ फिफ्थ जेनेरेसन कम्प्युटर भनेको चाहिँ अहिले डेभलपिङ स्टेजमा हो, अहिले फुल्ली डेभलप त भएको छैन, तर पनि प्रेजेन्ट र फ्युचर अब डेभलप हुन्छ भन्न खोजेको मा चाहिँ डेभलपमेन्ट फेजमा छ भन्नलाई चाहिँ खोजेको होइन। यो चाहिँ अब फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा चाहिँ के होला त भन्दाखेरि चाहिँ फुल्ली प्यारलल प्रोसेसिङ क्यापेसिटी हुन्छ है। प्रोसेसिङ क्यापेसिटी भनेको चाहिँ दुईवटा टास्क चाहिँ प्यारलली एकैचोटि गर्ने भयो क्या। त्यसपछि चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्स एआईको कुरा आउँछ त्यहाँ। आर्टिफिसियल इन्टेलिजेन्स, त्यसपछि अब कुन चाहिँ प्रोसेसर युज हुन्छ होला भन्दाखेरि चाहिँ बायोचिप्स र ग्यालियम आर्सेनाइड, यो चाहिँ सुपर कन्डक्टर मेमोरीहरू हुन्, सुपर कन्डक्टर मेमोरी। र अब यसमा चाहिँ इनपुट र आउटपुट डिभाइस कस्तो हुन्छ होला भन्दाखेरि चाहिँ इन फर्म अफ इमेज अथवा स्पिचेस। अब हाम्रो अहिलेको जस्तो म्यानुअल किबोर्ड अथवा माउस त होला, तर पनि युज त नहोला, त्यही पनि फिफ्थ जेनेरेसन अफ कम्प्युटरमा चाहिँ स्पिचेस अथवा ग्राफिकल इमेजेसबाट चाहिँ हामीले इनपुट अथवा आउटपुट दिने भयो होइन। अब यसमा के चाहिँ युज हुन्छ होला त भन्दाखेरि मेडिकल फिल्डमा अनि मोनिटरिङ हरेक प्रकारको यस्तो यस्तो युजलाई चाहिँ एकदमै रिलायबल, एकदमै फास्ट, एकदमै युजफुल हुने भयो है फिफ्थ जेनेरेसन अफ कम्प्युटर। अनि अब कुन चाहिँ अपरेटिङ सिस्टमहरू युज हुन्छ होला भन्दाखेरि चाहिँ प्रोलोजिक, प्रोलग र एलआइएसपीहरू चाहिँ युज हुन्छ भन्ने चाहिँ हाम्रो फिफ्थ जेनको कन्सेप्ट छ है। अनि अब यसमा प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ कस्तो युज हुन्छ होला भन्दाखेरि चाहिँ हाम्रो चाहिँ नेचुरल ल्याङ्ग्वेज इङ्ग्लिस हामीले जुन चाहिँ बोल्छौँ, त्यस इंग्लिश नेपाली नि युज हुन सक्ला नसक्ला भन्न सकिन्न होइन। त्यही पनि अरू चाहिँ हाई लेभल ल्याङ्ग्वेजहरू चाहिँ which makes the program to write easier क्या, प्रोग्रामहरू लेख्न चाहिँ एकदम सजिलो हुने गरी चाहिँ फिफ्थ जेनेरेसन अफ कम्प्युटरले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज गर्छ। अब यति नै भयो।